सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीहरूले हाम्रो खेतीमा, हाम्रो व्यवसायिक खेतीमा अथवा दैनिक गर्ने खेतीहरूमा चाहिँ रासायनिक मल विषादी हालेर हामीहरूले त्यहाँ भएका ब्याक्टेरियाहरू चाहिँ हामीले नष्ट गऱ्यौँ। र वैज्ञानिकहरूको भनाइअनुसार के छ भन्दाखेरि वैज्ञानिकहरूले अहिलेसम्म पृथ्वीमा भएका जुन खेतीपाती कुनै पनि कुराहरूको लागि राम्रा खालका ब्याक्टेरियाहरूमा त्यस्तै 1% पनि राम्रो पत्ता लगाउन सकेको रहन्छ अहिलेसम्म बुझ्दाखेरि। वैज्ञानिकहरूको कुरो है यो, फेरि मेरो होइन। र यहाँ जति ब्याक्टेरिया हुन् खेतीमा हामीले सबै खत्तम गऱ्यौँ। त्यो भएर अब हामी के गर्दैछौँ त भन्दाखेरि यो जङ्गलमा आइसकेपछि के हुन्छ भन्दा जङ्गलमा चाहिँ यहाँनिर कुनै पनि त्यस्तो विषादीहरू, कुनै पेस्टिसाइडहरू केही पनि नहालेकोले गर्दाखेरि हामीहरूलाई एउटा विश्वास छ र हामीहरूले पनि एउटा अनुसन्धान खोज गऱ्यौँ। र यो कुनै वैज्ञानिकको खोज अनुसारले चाहिँ उहाँहरूको भनाइ अनुसारलाई चाहिँ हामीहरूले चाहिँ आज जङ्गलको माटो लगेर खेती गर्ने प्रवृत्ति हामी गर्न खोज्दैछौँ। र यो जङ्गलको माटोमा सबै चाहिने ब्याक्टेरियाहरू यो माटोमा चाहिँ भएकोले गर्दाखेरि हामी यहाँको माटो लाँदैछौँ। अब यो हामी लाँदैछौँ, हेर्नुहोस् है, यो माटो। अब हामीहरू यो माटो विभिन्न जङ्गलको भित्रको विभिन्न ठाउँको माटोहरू हामीले कलेक्सन गऱ्यौँ। विभिन्न ठाउँको, विभिन्न रुखको, फेदको, सबैतिरको माटो हामीले कलेक्सन गऱ्यौँ। अब यो माटो लगेर चाहिँ हामी चाहिँ यसलाई मल्टिप्लाई गरेर हामी गर्छौँ। तपाईँले राम्रोसँगले खेतमा मल सल झार जङ्गल पात पतिङ्गा सबै हालेर चाहिँ माटोमा चाहिँ कार्बनको मात्रा तपाईँले बढाउन सक्नुभएको छ भनेदेखि यो 12 कट्ठा जग्गाको लागि तपाईँको 20 लिटर भए इनफ हुन्छ। तर यो प्रयोग गर्ने कस्तो भन्दा चिस्यान, माटो चिस्यान हुनुपर्छ, भर्सक पानी जमेको हुनुपर्छ। पानी जमेको छ भने अझ राम्रो। असार साउनको बेलामा तपाईँले चाहिँ यो 20 लिटर जति चाहिँ 12 कट्ठा जग्गामा हाल्नुभयो भने एकपल्ट हालेपछि तपाईँले त्यो उत्पादन लिउन्जेलसम्म तपाईँले फेरि हाल्नु पर्दैन, फेरि अर्को उत्पादन लिनुहुन्छ, फेरि यसबाट बनाएको चाहिँ जीवामृतै भनौँ न यसलाई, जीवामृतबाट तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। हामीले 50-60 ठाउँको जङ्गलको माटो लिएर आयौँ र यो माटो मलाई कलेक्सन गर्नलाई लगभग 6 महिना लाग्यो। हेर्नुहोस्, 6 महिना लाग्यो र आज म 50-60 ठाउँको माटो, जङ्गलको माटोबाट चाहिँ म एक प्रकारको जीवामृत बनाउन जाँदैछु। यसको लागि हामीलाई बेसन पनि चाहिँदैन, बर पिपलको फेदको माटो पनि चाहिँदैन। हामीले जङ्गलको माटो ल्याएका छौँ र यसबाट खेती गर्नुहुन्छ भने 10 कट्ठाको लागि तपाईँहरूलाई 20 लिटर भयो भने इनफ हुन्छ 10 कट्ठा जग्गाको लागि, तपाईँको माटोको अवस्था हेरेर। र यो एकपल्ट बनाइसके पछाडि तपाईँहरूले जीवनभर तपाईँले बनाएर प्रयोग गर्न सक्नुहुन्छ। अब हामी 15 केजी जति जङ्गलको माटो हाल्दैछौँ हामी। हेर्नुहोस्, जङ्गलको माटो हामीले 15 केजी जति हाल्यौँ यसमा। किनभने मोटामोटी कुराहरू मैले पहिला पनि भनिसकेको छु, हाम्रो खेतमा ब्याक्टेरियाहरू छैनन् भन्ने कुरो र वैज्ञानिकले प्रुभ गरेको कुरो पनि भनिसकेको छु। अब यसमा हालियो। अब यसमा म तपाईँको चाहिँ 1 केजी जति गुड हाल्दैछु। अब तपाईँहरूले यो बनिएर प्रयोग बनाइसकेपछि तपाईँले जीवनभरको लागि एकैचोटि तपाईँले कलेक्सन गर्ने हो, जीवनभरको लागि तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। चिस्यान भएको बेलामा, चिस्यानको बेलामा, पानी जमेको बेलामा यो चाहिँ 10 कट्ठा जग्गा बराबर 20 केजी मात्रै तपाईँले यो खेतीमा बगाइदिनु भयो भनेदेखि तपाईँले एकपल्टको फसललाई पुग्यो। फेरि अर्कोपल्ट फसल लगाउनु पर्यो भने तपाईँले 20 केजी 20 लिटर जति तपाईँले फेरि बगाइदिनुपर्छ। एकपल्ट मात्रै हाल्दा हुन्छ। तर तपाईँको जमिनमा कार्बन हुनु पर्यो, तपाईँको जमिनमा चाहिँ झार जङ्गल पात पतिङहरू हालेको हुनुपर्छ र माटोमा चाहिँ कार्बनको मात्रा बढेको हुनुपर्छ। खेतीको सत्यता भनेको यही रहेछ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, नबुझेको कुराहरू तपाईँले मलाई वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो कल्चर चाहियो भनेदेखि तपाईँहरूलाई म थोरै शुल्क, मेरो लागेको शुल्क लिएर तपाईँहरूलाई दिन सक्छु र तपाईँहरूले जीवनभर खेती पनि गर्न सक्नुहुन्छ थोरै लागेको शुल्क लिएर। र बाहिर टाढा टाढा पठाउनु पर्यो भने त अलिक ठुलै चार्ज लाग्छ हेर्नु, तर यहीँ आउनुभयो भने तपाईँहरूलाई त्यो दिन सक्छु।